नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने कोसिस गर्दछौँ। समाजमा हुने सबै खाले आपराधिक घटनामध्ये एउटा घटनालाई हामी हरेक हप्ता मसिनोसँग चिरफार गर्ने गर्दछौँ। यो साता पनि हामीले एउटा घटनाको बारेमा मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा हामीले समेटेका छौँ धनुषा अर्थात् जनकपुर। धनुषाकी एकजना युवती अर्थात् हजरा खातुन वैवाहिक परम्परा अनुसार विवाह गरिन् र घरजम गरिन् र घरजम अगाडि बढ्दै थियो, तर घर परिवारमा खटपट सुरु भयो र त्यसपछि हजरा खातुनको मृत्युसम्म पुगिन्। उनको मृत्यु हत्या थियो अर्थात् आत्महत्या चर्चा हुँदैछ, तर यो घटना कसरी घट्यो र यो घटनाभित्रका रहस्य के के हुन्, हेर्नुहोस् यो रिपोर्ट।
सँगै जिउने मर्ने बाचा कसम खाएर विवाह बन्धनमा बाँधिएका श्रीमान श्रीमती बीच नै एक अर्काको हत्या गरेको आरोप लाग्नु अनौठो घटना हो। कुनै श्रीमानले आफ्नै श्रीमतीको हत्या, त्यो पनि जिउँदै जलाएर हत्या गर्लान् भन्ने कसैले सोचेका पनि हुँदैनन्। तर समाजमा यस्ता रहस्यमय घटना घट्छन्, हत्या हो या मृत्यु छुट्याउने गाह्रो र अनुसन्धानकर्तालाई नै मुस्किल। बिरलै पत्याउने यस्तै एक घटना हो धनुषामा हजरा खातुनको मृत्यु। उनलाई जिउँदै जलाइयो वा स्वाभाविक जलिन्, यो हत्या हो वा स्वाभाविक मृत्यु? मृत्यु प्रकरण रहस्यमय बन्दै गएको छ। ससुराल पक्ष र माइती पक्षका दाबी बेग्ला बेग्लै छन्। माइती पक्ष यो प्रकरण हत्या हो भन्दै अदालत पुगेको छ भने ससुराल पक्ष अलमलमा परेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 8 हारसरकी 20 वर्षीय हजरा खातुनलाई घर परिवारले जिउमा मट्टीतेल छर्केर आगो लगाई हत्या गरेको माइती पक्षको आरोप छ। हजराको टाउको भन्दा तलको शरीरको सम्पूर्ण भाग जलेर गम्भीर घाइते भएको अवस्थामा उपचारका लागि काठमाडौँ ल्याइएको थियो, तर अस्पतालको अथक प्रयास उनका लागि निरर्थक बन्यो। आखिर हजरा खातुनले तेस्रो दिनमा संसार त्यागिन्। हजराका श्रीमान रसिद राइन यतिबेला धनुषा प्रहरीको हिरासतमा छन्। हजराका ससुरा पक्षले बुहारीले आफैले जिउमा मट्टीतेल छर्केर आगो लगाएको दावी गरिरहेका छन्। आफूलाई फसाएको भन्दै ससुरा पक्षले रसिद कवारीलाई रिहा गर्न माग गरेका छन्। हजरालाई आगो लगाइएको हो वा आफैले लगाएकी हुन् भन्ने यकिन छैन। हामी हारसर स्थित मृतक हजराका ससुराल पुग्दा उनको घरमा कोही भेटिएनन्। चार परिवारमध्ये पत्नीको मृत्यु, पति हिरासतमा थिए भने सासू ससुरा कता गए थाहै पत्तो भएन। हामीले स्थानीयको मद्दतमा घरको तालचा खोल्यौं र घरभित्र निरीक्षण गर्यौं। निरीक्षणमा अचम्म के देखियो भने जुन कोठामा हजरालाई जलाइएको भनिएको छ त्यो कोठामा हजरा बाहेक अरू कतै केही क्षति भएको देखिएन। तपाई पनि हेर्न सक्नुहुन्छ, यहाँ हजराका हातका चुरा फुटेका छन्। कोठाको भुइँमा थोरै कालो लागेको छ, तर यही कोठामा उनलाई जलाइएको हो भने कसरी सामान सुरक्षित छ? प्रश्न तेर्सिएको छ। हेर्नुहोस् त, निकै नै सानो रहेको कोठामा एउटा ओछ्यान छ र मुस्किलले चारजना उभिन सक्ने ठाउँ छ यहाँ। तर यही हजराको शरीरमा आगो लाग्दा छेउमै रहेको ओछ्यानमा कसरी आगो लागेन, त्यसको छानबिन हुनुपर्छ। हजराले दिएको बयानमा उनका पतिले आगो लगाउँदै चुकुल लगाएर फरार भएको भनिएको छ। तर यो घरमा गेट बाहेक बाहिर निस्किने बाटो छैन। झ्यालको सट्टा सानो प्वाल रहे पनि त्यसबाट मान्छे निस्कन सक्ने अवस्था छैन। कोठाभन्दा बाहिर 10 देखि 15 कदमको दूरीमा खाल्टो रहेको छ, जहाँ हजराले बाँच्नका लागि पानीको खाल्टोको सहारा लिएकी थिइन्। हजराका छिमेकी अर्थात् प्रत्यक्षदर्शी घटनाका बारेमा यसो भन्छन्।
ओ घरमे दुबे जी के की अलै आगि रहे लगेने तऽ बहराइ अलै। हम ओन्नी वहाँ से अबै रही ने तऽ ओ दौगते खातामे जाके कूदि गेलै। तऽ हम रसीद अंकल लग फोन कऽ के कहलियै तोहर घरवाली आगि लगा लेलकै अब तऽ ओ अलै। सिरसिया रहै काम करे गेल हमरा भैया जोरे। नहि रहै बाजार रहै गेल बकरी बेचऽ।
गाउँको एउटा घरमा आगो लागेको हल्ला सुनेपछि गाउँका छिमेकीहरू त्यतैतिर गए। उनीहरू पुग्दा घटनास्थलमा एम्बुलेन्स आएको थियो र छिमेकीले प्रहरीलाई बोलाएर हजरालाई खाल्टोबाट उद्धार गरी अस्पतालतिर पठाए र पतिलाई बोलाएर प्रहरीको जिम्मा लगाएको बयान दिए।
त्यो दिन चाहिँ हल्ला भयो कि आगि लाग्यो आगि लाग्यो होइन। आगि लाग्यो, म खाँदै थिएँ, हात मुख धोएर आउँदाखेरि त्यो दिन के भन्छ एम्बुलेन्स आएको थियो होइन। एम्बुलेन्समा आउँदाखेरि म चाहिँ फोन गरेँ वार्ड अध्यक्षलाई, राम पदार्थलाई कि अङ्कल यस्तो यस्तो घटना भयो, एउटा के भन्छ श्रीमतीले के भन्छ आफै आगो लगाइसकेको छ, के गर्ने यस केसमा? मलाई भन्यो के कि यस्तो केसमा के गर्नुपर्छ, पहिला पुलिसलाई सहायता लिनुपर्छ होइन, पुलिसको सहायता लिनुपर्छ, पुलिस वाडा कार्यालय वाडा प्रहरी कार्यालयलाई फोन गर्नु। म चाहिँ के भन्छ ऊ महेन्द्र नगर वाडा कार्यालय पुलिस कार्यालय उहाँ फोन गरेँ म वाडा प्रहरी कार्यालयलाई। ऊ चाहिँ फोन गर्दाखेरि ऊ चाहिँ पुलिस आउँदाखेरि त्यो के भन्छ आइमाईले आगो लगाएको थियो, त्यो आइमाईले त्यहाँ खाल्टोमा थियो, कल्टो के भन्छ पानीको खाल्टोमा। पुलिस आएपछि एम्बुलेन्समा हालेर ऊ आइमाईले लगेर उपचारको क्रममा लग्यो उसलाई।
आगोको ताप सहन नसकेपछि उनी कोठाबाट निस्केर बाहिर आई खाल्टोमा कुदेर बचाउ बचाउ भनेर चिच्याएकी थिइन्। तर उनका सासू ससुरा बजार गएका बेला उनले आफै आगो लगाएको एक छिमेकीको दाबी छ।
बलु चिचियाइ तऽ दो ई अथी नामके है, जितुआ नामके है, जितुआ नामके आ हलीमा से दुनू गोरा मिल कऽ से कहे बचा ला बचा ला बचा ला। तब ओ दुनू गोरा निकालि कऽ से ऊपरी कऽ ओहिया धलकै। तालेमे घरवला सिरसिया से अयलै। तऽ आब सिरसिया से अयलै, आब केना कथी उहे धलक कि के धलक से तऽ आब ई टोला मोहल्लाके पूरा समाज सब आयल रहै। एतबे बात।
घटना भएको गाउँमा सम्पूर्ण गाउँवासी मृतक हजराको पति रसिदको पक्षमा छन्। उनीहरू रसिदले हजरालाई आगो लगाएर मारेको कुरा सुन्नसम्म सक्दैनन्। तर हजराले श्रीमानले आगो लगाएर भागेको बयान दिएपछि हत्या प्रकरण रहस्यमय बनेको हो।
हजरा खातुनको हत्या कसरी भयो र कसले गर्यो त्यसका बारेमा हामी चर्चा गरि नै हाल्यौँ र उनको हत्यामा अरू पक्षहरू के के भन्दैछन् र अनुसन्धान के हुँदैछ हामी देखाउनेछौँ, तर यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। र आज हामी चर्चा गरिरहेका छौँ धनुषाकी हजरा खातुनको हत्याकाण्डका बारेमा। र हजरा खातुनको हत्याका बारेमा विभिन्न पक्षबाट विभिन्न कुरा आइरहेको छ, तर उनका माइतीहरू यो घटनाका बारेमा के भन्छन्, अर्थात् आफ्नो छोरीको हत्या कसरी भयो, उनीहरूको भनाइमा के के छ, हेर्नुहोस् यो रिपोर्ट।
हजराको हत्या रहस्यमय देखिएपछि हामी हजराको माइती घर पुग्यौँ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 स्थित रुपैठा टोलमा रहेको हजराको माइती घर पुग्दा हजराकी आमा चिच्याइरहेकी थिइन्।
सठे सबके एहन दुनियामे
उनको रोदनले छिमेकीको आँखा पनि रसाएका थिए। हजराका बुवा सकुर राइल श्रीमतीलाई सम्झाइरहेका थिए। हामीले हजराका बुवालाई छोरीको हत्या प्रयासबारे बुझ्ने कोसिस गर्यौं, जसमा हजराका बुवाको बयान यस्तो छ।
से विदा कऽ कऽ लऽ जाय आ ई राखऽके पक्षमे नहि रहै, ताहि दुआरे जाकऽ जे हम बेटीके मँगा कऽ आ रुपैठा लेलियै। रुपैठासँ की केलियै तऽ ओकरा जाकऽ निवेदन अथीमे देलियै, थानामे निवेदन देलियै, महिलामे देलियै तऽ महिला की कहलकै जे पत्र कटलकै से ओतऽ महेन्द्र नगर भेजलियै तऽ महेन्द्र नगर से पकड़ाउ भेलै ओकरा। अयली जाके जिलामे अयलै, दुनू तरफ से पंच रहै, हमरो रुपैठाके आ वहुआके। ओहि जमन जिलामे फैसला भेलै जे पंच कहलकै जाकऽ हमरा बेटीके जे बौआ तो ओहि रहबह, तऽ कहलकै हम रहबै। आ इहो जिलावला पुछलकै बौआ रहबह, तऽ कहलकै हँ रहबै। लड़काके पुछलकै जे बौआ तो एकरा रखबह, कहलकै हँ रहबै। तऽ जिलामे कहलकै जे महिला से कि यै रसीद तोरा जाके एहि टेबुल पर जे 12 गते के जे नगीरता लड़की के राख लाबऽ के हो।
बुवा सकुर भन्छन्, विगत केही महिना यता हजाराका श्रीमान लगायत घर परिवारले हजारालाई नराख्ने र सम्बन्ध विच्छेद गर्ने भन्दै यातना दिँदै आएका थिए। त्यस पश्चात आफूहरूले प्रहरीमा उजुरी दिएको उनी बताउँछन्। गत पुस 30 गते जिल्ला प्रहरी कार्यालय धनुषाभित्रको महिला सेलको छलफलमा हजाराका माइती पक्ष र ससुराली बीच आउँदा दिनहरूमा यातना नदिने र हजारालाई 12 दिनभित्र नागरिकता समेत बनाइदिने सहमति भएको थियो। तर सहमति भएको एक महिनापछि मट्टीतेल छर्केर हत्या गर्ने प्रयास गरे।
जब रखबही तऽ आ नहि रखबही तऽ अखनते जाके बोल, दुनू तरफ से बयान भऽ कऽ छुटा पत्र कागज ये भऽ जेतौ। तऽ हमरा कहलकै जिलावला जे ठीक है जे बूढ़ा कहिया अहाँ विदा करबै? हम कहली सर अपने जखनी कहबै तखनी विदा होइ। तऽ कहलकै जे अखने विदा करऽ पड़तै। हम कहलियै अखने लऽ जाउ। बिहान भेलै, कहलकै कि जाकऽ हम लऽ जेबै। तऽ ई बिहान भेलै, अयलै लिअ रमतुल्ला आ रसीद दुनू गोरा अयलै, विदा कऽ कऽ लऽ गेलै। विदा कऽ के गेलै तऽ हमर जाकऽ परिवार कहलकै लड़कीके माय हमरा बेटी से फोन करा दे।
सकुर राइनले करिब 2.5 वर्ष अगाडि 3 लाख नगद, 3 तोला सुन र 100 तोला चाँदी दाइजो दिएर छोरी हजाराको रसिदसँग विवाह गरेका थिए। विवाहको एक वर्षपछि ज्वाइँ रसिद वैदेशिक रोजगारमा कतार गए र कतारबाट घर फर्केपछि छोरी हजारालाई यातना दिन थालेको उनीहरूको भनाइ छ। आफूले जाहेरी दिएको मध्ये अहिलेसम्म ज्वाइँलाई मात्रै प्रहरीले पक्राउ गरेको र अन्य अभियुक्तहरूलाई पक्राउ नगरी घटनालाई बङ्ग्याउने प्रयासमा लागेको माइतीको आरोप रहेको छ। मागी विवाह गरी लगेको छोरीलाई जलाएर हत्या गर्दासम्म पनि न्याय पाउन नसक्नु दुखद रहेको उनीहरू बताउँछन्। हजाराले न्याय नपाए सम्पूर्ण गाउँवासी आन्दोलनमा उत्रने माइतीको चेतावनी रहेको छ।
हमर जतेक है हमहूँ सब ओहि लड़की के कारण सबके सब थाना में पहुँची आ हमर सबके दुख जाए से सरकार अपना हाथ में लगे हमरा जनता के ई निर्णय सुनाबा। अगर हर सरे के लोग कहि देलकै ई खूनी न है तऽ न है, ई रुपैठा के लोग जे कहि देलखिन ई वास्तविक खूनी है, एहिठाम से दल पर्दा कऽ के लड़की के विदा कऽ के लऽ गेल, तऽ हमरा अहुअन के जनता के इंसाफ चाही। आ इंसाफ के लागि हमरा सबके जे करऽ पड़ै तऽ हम सब ओहिठाम पहुँचऽ वाला छी।
दुनू गाँव के जनता ओहि बैठो।
तऽ जखन सरकार बजाबे एहि गाँवके बच्चा बच्चाके पूछे तऽ सबके एकेटा आवाज है कि एहिठाम से विदागरी करा के लऽ गेलै आ ओहिठाम जाके आगि लगा के जरा देलकै।
माइतीकै सामु ज्वाइँले छोरीमाथि अभद्र व्यवहार गर्ने र मरणासन्न हुने गरी कुटपिट समेत गर्ने गरेका थिए। छोरीको दर्दनाक पीडा सहन नसक्दा आफूले छोरीलाई माइतमै बस्न भनेर माइत ल्याइयो, तर छोरीले केही दिन बसेरै आफ्नै घरमा श्रीमानसँगै बस्ने भनेर जिद्दी गरिन्। छोरीको जिद्दीले उसलाई ससुराल त पठायौँ, तर उसको घरजम बस्नुको साटो छोरीको लास भेट्यौँ।
घरजम गरेर बस्लिन् भने कि हजरा खातुन घरजम होइन, उनको लास भेटियो। तर त्यसपछि प्रहरीको अनुसन्धान कतातिर छ हेर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा र हामी चर्चा गरिरहेका छौँ आज धनुषाकी हजरा खातुनको हत्याकाण्डका बारेमा। उनको हत्या र आत्महत्याको बारेमा प्रहरीले अनुसन्धान गर्यो।
त्यस पछाडि एउटा फाइल दर्ता गर्यो जिल्ला अदालत धनुषामा। यति बेला अदालतले फाइलको पानाहरू पल्टाइरहेको छ। आउनुहोस्, प्रहरीको अनुसन्धानमा के के देखियो हेरौँ यो रिपोर्ट।
तिमी मलाई मन पर्दैनौ, मेरो घरमा नबस, जहाँ जानु छ गइहाल, तिम्रो अनुहार हेर्न पनि मन छैन। श्रीमान रसिदले दिनहुँ यस्तै शब्द भन्दै मलाई कुटपिट गर्थे। सासू ससुराले पनि छोरासँगै मिलेर गाली गलौज गर्दै कुटपिट गर्थे। जनकपुर अञ्चल अस्पतालमा उपचारार्थ ल्याइएकी हजरालाई घटनाबारे प्रहरीले सोधपुछ गर्दा भनेको अन्तिम बयान हो यो।
हमर घर वाला लगा देलकै।
काहे लागी?
हमर घर वाला कही तू हमरा नहीं छै पसंद रहे तो नहीं हमरा भैया तो हमरा झगड़ा करे हब बोलू तोरा हम नहीं रखबू बोल तोरा जवाब देबो। हम कहै छी हमरा कैला जवाब देब तो बोल तोरा नहीं रखबू बोलू तोरा हम अपन घर बेच के तोरा दऽ देबू जवाब।
घटनाको दिन पनि बिहानैदेखि श्रीमान र सासू ससुराले घरबाट निस्केर जा भन्दै गाली गलौज गर्दै आएका थिए। मैले जान्न, म यहीँ बस्छु भनेपछि श्रीमान रसिद राइन, ससुरा अलिशेख कवारी, सासू राम सुनरी खातुन र नन्द जाहिर खातुन मिलेर जिउमा मट्टीतेल छर्के। आफू अन्तिम सास लिँदैछु भन्ने थाहा भएरै होला हजराले रुँदै भनिन्, सबैले मिलेर मलाई जलाए, म त मर्छु नै, तर अपराधीलाई नछोड्नुहोला है।
लगा देलक हँ तऽ कहाँ लगा देलक तब?
घर वाला लगा के घर बंद करके निकलि गेल। हम घर नहीं छलियै। हे हमरा पूरा दर्द होइया, हमरा पहिने दवाई आनि दू ना।
हाँ, दवाई होइए लगा के भागल, घर बंद कर देलक। हाँ,
हाँ बोलू कथी बोलू नहीं छली के घर।
कहै छै तोरा नहि रखबऽ, तोरा पसन्द नहि छै।
आब ओकर मर्जी हमरा खाली कहे तोरा नहीं रखबू,
घर वाला लगा देलक, दोसर तऽ कोइ नहि ने लगल।
नहीं हमरा के दोसर लगेलक।
पुरै शरीर आगोले जलेको अवस्थामा हजराको उपचार जनकपुर अञ्चल अस्पतालमा सम्भव नभएपछि काठमाडौँमा भर्ना गरिएको थियो। अस्पतालमा त उनलाई पुर्याइयो, तर उनको उपचार सम्भव थिएन, किनकि उनको शरीर जलेर बचाउन सक्ने अवस्था थिएन। यस्तै अवस्थामा अस्पतालमै उपचारको क्रममा हजराको मृत्यु भएको थियो। यता हजरा र हजराका माइती पक्षले हजरा निर्दोष भएकाले न्याय पाउनुपर्ने बताइरहेका छन्, तर हजराका ससुरा पक्षले भने आफूहरू निर्दोष भएको दावी गर्दै छोरालाई छाडिदिन दबाब दिइरहेका छन्। उनीहरूले संघीय समाजवादी फोरम नेपालको साथ पाएर प्रहरीलाई धम्की दिइरहेको हजराका माइतीले बताइरहेका छन्। हुन पनि संघीय समाजवादी फोरमका कार्यकर्ता सहितको टोलीले रसिक निर्दोष भएकाले छाडिदिन प्रहरी समक्ष नारा जुलुस गरेको थियो।
यो फसाउने कुरा हो। यसको आमाले के गरे, के यसको आमाले फोन गरे, के समय आफ्नो घरमा आगो लगाए, त्यस सम्बन्धमा यो मुद्दा जे जारी गरेको थियो त्यस कारणले जिल्लामा पुगे। जिल्लाको के आधार छ, के सुविधा छ, त्यसले मैले डेलिगेसन लिएर त्यो जिल्लामा पुगेँ। जिल्लामा पुग्दाखेरि जिल्लाले एसपी साहेबलाई भने कि ठिक छ, तपाईँ डेलिगेसन आओ, जुन घटना निर्दोषित छ त्यस कारणले यति समुदायले आएको छ, त्यसले मैले बुझ्छु कुरा, मगर तपाईँको कुरा मैले बुझ्यो, यदि डेलिगेसनलाई मैले बुझेँ, मेरो जिल्लाबाट म अनुगमन खटाउँछु, मेरो प्रशासनले छल त्यसको के दोषी छ के निर्दोषीलाई हाम्रो प्रशासनले छानबिन गर्छ, त्यो छानबिन गर्छ हाम्रो टोलीले जाइरहन्छ। तपाईँ अब मैले डेलिगेसन हेरियो, तपाईँ ढुक्क लागेर बस्नु, मेरो प्रशासनले अब छानबिन गरेर के सत्य छ के असत्य छ छानबिन गरेर प्रशासनले म आफैले लिएर आउँछु।
प्रहरीले भने अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याएरै छाड्ने बताइरहेको छ। यति बेला अनुसन्धान पश्चात प्रहरीले मुद्दा अदालतमा पठाएको छ।
तत्कालीन अवस्था र त्यो परिवेश कुन अवस्थामा थियो त्यो अनुसार अनुसन्धान अगाडि बढाउने हो र साथै जुन मृतक हजरा खातुन जुन मृतक र सुरुवाती अवस्थामा उहाँ घाइते अवस्थामा हुनुहुन्थ्यो। घाइते अवस्थामा हामीले उहाँको बयान पनि लियौँ। उहाँको बयानबाट जुन कुराहरू बाहिर आयो ती कुराहरू पनि एउटा आधार, हामीहरूको प्रमाणको रूपमा एउटा आधार त्यसलाई पनि हामीले लिएका छौँ र अन्य प्रमाणहरूलाई जुटाएर हामी सम्मानित अदालतमा पेश गरेका पेश नै गरिसकेको छ। जिल्ला प्रहरी कार्यालय भन्दा पनि प्रहरीले यसमा दबाब र प्रभावमा कुनै काम गर्ने होइन, प्रमाणको आधारमा काम गर्ने हो। हामीले जे जे प्रमाणहरू हामीले भेटाएका थियौँ ती प्रमाणहरू सम्पूर्ण प्रमाणहरू संलग्नका साथ समाज जिल्ला अदालतमा पेश नै गरिसकेका छौँ।
प्रहरीले सत्य बाहिर ल्याउने र दोषीलाई कारबाही गर्ने भनेको त छ, तर राजनीतिक दलको आडमा रसिकका परिवारले प्रहरीलाई समेत धम्क्याइरहेको खुलासा भएको छ। यतिसम्म कि धनुषा प्रहरी सञ्चार माध्यम सामु बोल्न समेत आनाकानी गरिरहेका छन्। यस्तो अवस्थामा रसिकले हजरामाथि अपराध गरेकै हो भने पनि हजराले न्याय पाउला भन्न सकिँदैन, किनकि हजराको पक्षमा बोलिदिने अब बुढा आमा बाबु बाहेक अरू कोही पनि छैन।
प्रहरीले दायर गरेको मुद्दा जिल्ला अदालतले न्याय र अन्याय छुट्याएर नै फैसला गर्ने नै छ। फैसला पछाडि खातुनको हत्यामा सहभागी हुनेहरू कानुनको दायराभित्र आउने नै छन्। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो मेल आइडी हो cmw.janta@gmail.com र तपाईहरुले पनि हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 410 72 36। आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनाको मसिनोसँग चिरफार गरेर हामी उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।